नमस्ते। लसुन बारीबाट कति ठुल्ठुलो फले हाम्रो लसुन। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। लसुन खन्ने बेला भयो कि जुन हामीले सुन फल्छ भनेर डल्लो पारेको थियौँ नि, सुन त यत्रो ठुलो ठुलो फलेछ, हेर्नु त, सुनै सुन। अनि तपाईँहरूका लसुन फले कि नै, खन्नुभयो कि नै, रोप्नुभयो कि नै, के के गर्नुभएको छ? अनि हाम्रा लसुन त यस्ता भए, मल भएन कि, मल चाहिने रहेछ नि त, मल नभएर दुःख भयो। यस्तो भयो कि लसुन त, हेर्नुहोस् त। अनि यताको त खनिसक्यौँ हामीले, यताको त खनेर राखिसक्यौँ, ठुलो ठुलो थियो, यताको त अलि मल थियो र यो मल नभएकोमा त हुने रहन्छ के। अनि यो प्याज किन यस्तो प्यालो प्याज भयो के? तपाईँहरूलाई केही जानकारी छ भने भन्नु है। हाम्रो प्याज मर्यो कि, यस्तो टुप्पाभरि पहेँलै भयो, मलको कमीले हो कि यो के भएर यस्तो पहेँलै भयो हेर्नु त। यो मैले बुझ्नै नसकेको कुरा के। प्याज त राम्रो राम्रो भयो कि, कति सानो थियो नि त, सानोबाट यस्तो राम्रो राम्रो भयो। अनि त्यो यहाँ पनि हाल्न लगाइसके कि हाम्रो प्याजले, गाना नि लगाउन थालिसके, प्याजले गाना पनि लगाइसके कि, यस्तो राम्रो छ। तर माथि टुप्पामा पहेँलै भयो के। यसको लागि के औषधि राख्ने होला कि नराख्ने कि, मल कमी भएर हो कि। अनि यो बोडी मर्ने के, यस्तो भयो कि हाम्रो बोडीलाई चाहिँ के भयो के भयो, मैले औषधि नराखिकन रोप्ने गरेको, त्यसैले गर्दा यस्तो भयो कि। हुन त ठुल्ठुलो भयो बाँचेको बिरुवा त, तर पहेँलो पहेँलो भयो कि। मैले फेरि केही औषधिहरू नै राख्दिनँ कि आफूले घरमा खानका लागि। यता पनि लसुन खन्ने भइसक्यो, त्यसैले गर्दाखेरि हाम्रो प्याज पहेँलै भएको छ मल राख्दा पनि। यस्तो के गाना त लागिसकेको के, हेर्नुहोस् त, गाना त यत्रो ठुलो ठुलो भइसकेको, गाना त लागिसकेको। त्यसैले गर्दाखेरि यो किन पहेँलै भयो कमेन्ट गरिदिनु होला है त जानेकोहरूले, कृषि विशेषज्ञहरूले। यो पहेँलो किन हुन्छ, के कारणले पहेँलो हुन्छ। विषादी त म राख्दिनँ, किनकि घरमा मात्रै खाने हो नि त, आफूले खानका लागि त किन विषादी राख्ने, राख्दैन। तर पनि आज ल मेरो अब लसुन खन्ने काम छ आजलाई। अझै लसुन खनी भ्याइएको छैन कि, यस्तो यस्तो छ नि त, अब बुट्टा पुरै मऱ्यो नि त, मरिसकेपछि त खन्नु पर्यो। हस् बाई ल।